नमस्कार साथीहरू, यहाँलाई स्वागत छ। म अधिकृत नन्दप्रसाद भट्टराई। आज नेपाल स्मार्ट लोकसेवा च्यानलले आइक्यू सम्बन्धी महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू सामु उपस्थित भएको छ। तपाईँहरू यतिखेर हाम्रो नेपाल स्मार्ट लोकसेवा च्यानलले अनलाइन क्लास र पिडिएफ नोट वितरणको कार्यक्रम चलाइरहेको छ। तपाईँहरू पनि हाम्रा अनलाइन क्लास र पिडिएफ नोट लिएर अधिकृत नासु र खरदारको तयारी गर्नुहुन्छ भने तपाईँले हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रो अनलाइन क्लास र पिडिएफ नोटका लागि सम्पर्क नम्बर रहेको छ 9836 48434 र 98 152 92 98 192 87 552। आज मैले आइक्यू सम्बन्धी तपाईँहरूलाई एउटा महत्त्वपूर्ण जानकारी लिएर तपाईँहरू सामु उपस्थित भएको छु। आज समीकरण, हामीले सानसानो कक्षामा पनि समीकरण सम्बन्धी विविध जानकारी पढेका थियौँ। विशेष गरी एक्स र वाइ मानेर सल्भ गर्ने खालका क्वेसनहरू हामीले सल्भ सानसानो क्लासमा गरेका थियौँ। त्यही तरिकाबाट पनि हामीले हल गर्न सक्छौँ। आइक्यू भन्ने बित्तिकै हामीलाई के थाहा छ, छोटो समयमा छिटो एन्सर निकाल्न पर्छ आइक्यूमा। आइक्यूमा हामीले ढिलो गऱ्यौँ भने हामीलाई समय टाइम म्यानेजमेन्ट गर्न गाह्रो हुन्छ। आज तिनै सम्बन्धी कसरी टाइमलाई म्यानेज गरेर हामीले सल्भ गर्न सक्छौँ भन्नेतर्फ तपाईँहरूलाई मैले विशेष जानकारी गराउनेछु। आज सुरु गरौँ, ढिलो नगरिकन सुरु गरौँ। क्वेसन नम्बर 1बाट एउटा क्वेसन छ। एउटा समूहमा केही गाई र मानिसहरू छन्। एउटा समूहमा गाई र मानिसहरू छन्। अब यो भन्ने बित्तिकै तपाईँले दिमागमा के राख्नुहोस् भन्दा गाईका एउटा टाउको, यहाँ टाउको र खुट्टासँग रिलेटेड छ। यस्ता समीकरण सम्बन्धी धेरै जसो त्यस्तै सोधिरहेको हुन्छ। गाईको र मानिसको टाउको समान हुन्छ, एक गुन्टा हुन्छ। मानिसका खुट्टा दुईवटा र गाईका खुट्टा चारवटा हुन्छन् भन्ने पहिला कन्सेप्ट बनाउनुहोस्। क्वेसन पढ्नभन्दा सुरु नै त्यसरी कन्सेप्ट बनाउनुपर्छ। यस्तो सम्बन्धीमा टाउको र खुट्टा सम्बन्धी नै क्वेसनहरू धेरै सोधिरहेको छ। गाई र मानिसहरू छन् जहाँ टाउको सङ्ख्या 25वटा छ भनेको मानिस र गाई जोडेर त्यहाँ 25वटा जनावरहरू छन् भन्ने सम्झनु पर्यो। मानिस र गाई जोड्दाखेरि 25 पुग्छ है भनेको, जतिवटा टाउको छ त्यति सङ्ख्या पुग्छ भनेको। र खुट्टाको सङ्ख्या 90 छ। यो खुट्टाको सङ्ख्या 90 भन्ने बित्तिकै यसमा गाईका चारवटा खुट्टा र मानिसका दुईवटा खुट्टा जोड्दाखेरि 90 पुगेको हो भन्ने जान्न पर्यो। भने समूहमा मानिसको सङ्ख्या कति होला भनेर सोधेको छ। यसलाई अन्डरलाइन गर्न सक्नुहुन्छ। मानिस सोधेको छ। मानिस सोधिसकेपछि यहाँ अप्सन दिन्छ, चारवटा अप्सन हुन्छ। चारवटा अप्सनको एन्सर पनि मानिसकै सङ्ख्या दिएको हुन्छ। जस्तो 10 दिएको मानिसको सङ्ख्या हो, यो अप्सन दिएको छ, कुन उपयुक्त अप्सन हो हामीले त्यसलाई टिक लगाउनुपर्छ। 10, 5, 15, 20 दिएको छ। यो मानिसको सङ्ख्या दिएको छ। टोटल सङ्ख्या चाहिँ 25 हुन आएको कुरा हामीलाई यहाँ के बुझिन्छ भने गाई र मानिसको टाउको 25वटा छन् भन्नुको अर्थ टोटल जनावरहरू 25वटा छन्। र यसले अप्सनमा मानिस कतिवटा भनेपछि मानिस 10वटा छ कि 5वटा छ कि 15वटा छ कि 20वटा छ भनेर सोधेको। टोटलमा 25वटा जनामा कति मानिस छन् पत्ता लगाउनु पर्यो। सबभन्दा पहिला के गर्नु पर्यो भने 25वटा मानिस छन् भने के अरे 25वटा जनावरको सङ्ख्या छ भने 10वटा मानिस भए 15वटा गाई हुनुपर्छ। 5जना मानिस भए 20जना गाई, के अरे 5जना मानिस भए 20जना गाई, 20वटा गाई हुनुपर्छ। 15जना मानिस भए 10जना हुनुपर्छ, किनभने 25जना भनिरहेको छ। टाउको सङ्ख्या 25 भनेपछि हामीले 25 पुऱ्याउनुपर्छ र 5 पुऱ्याउनु पर्छ, 20 र 5। अब यति गरिसकेपछि 25 सबैमा 25 25 भयो। अब अप्सन काट्न सुरु गर्न सक्छौँ। यो मानिसको सङ्ख्या हो, यो गाईको। पहिलो मानिसको सङ्ख्या किन मानिसको अप्सन दिएको थियो, अगाडि मानिसको सङ्ख्या हो, यता गाईको सङ्ख्या हो। मानिसमा दुईवटा खुट्टा हुन्छन्, 10 दुना 20। अनि गाईमा चारवटा खुट्टा हुन्छन्, 15 चौको 60। 60 र 20 जोड्दा 80 भयो। तर यहाँ खुट्टाको सङ्ख्या कति भनेको छ, 90 भनेको छ। त्यसैले 10वटा भन्ने यो अप्सन बेठिक छ, अप्सन काट्न सकियो। अब बुझ्नुभयो, पहिला यो मानिसको सङ्ख्या हो, किनकि मानिस कति छन् भनेर सोधेको छ। यो 5जना मानिस 20जना गाई, किनभने 25जना पुऱ्याउनु छ, 25वटा टाउका छन्, यसरी जान्न पर्यो। अब 5जना मानिस भएपछि मानिसका खुट्टा कतिवटा हुन्छन्, दुईवटा हुन्छन्, 5 दुना 10। अब यो 20वटा भनेको गाईको खुट्टा हो, 20 चौको 80, टोटल खुट्टा 10मा 80 जोड्यो भने 90 भयो। यहाँ खुट्टाको सङ्ख्या 90 छ भनेर भनेको छ। त्यसैले अब यो 90 के हुनुभयो, यो चाहिँ ठिक छ भन्ने अप्सन हेर्दाखेरि 90 ठिक छ भन्ने बुझियो। अब यसरी बुझ्न पर्यो। अब यी अप्सनहरू हेर्नै परेन। 80 र 10 जोड्दा 90 भयो, 90 हाम्रो खुट्टाको सङ्ख्या 90 भनेको छ। यो यसरी हामीले मिलाउन सक्छौँ। अब तपाईँहरूले अप्सनबाट सबभन्दा पहिला के बुझ्नु पर्यो, टाउको जतिवटा छ टाउको सबैको एउटै हुन्छ।
र त्यति नै टोटल सङ्ख्या छ भन्ने बुझ्नु पऱ्यो। पहिलो नम्बर टाउको जतिवटा हुन्छ त्यतिवटै के छ त्यहाँ जनावरहरू छन् भन्ने बुझ्नु पऱ्यो। खुट्टाको सङ्ख्यामा गाई भनेको छ भने 4वटा खुट्टा, मानिस छ भने 2वटा खुट्टा। अनि अप्सन अन्तिममा जे सोधेको हुन्छ त्यो नै अप्सनको एन्सर हुन्छ। मानिस कतिवटा भनेपछि अप्सन 10 दिएको छ, 10 हो कि 5 हो कि 15 हो कि 20 हो कि, यो कुरा बुझ्न पर्यो। अब 10 जना मान्छे हो भने 10 दुना 20, बाँकी रह्यो 25 जनामा, 25वटा जनावरमा 15वटा, 15 चौको 60, 60 र 20 जोड्दा 80, यहाँ खुट्टाको सङ्ख्या 80 छैन, त्यसकारण बेठिक छ। यसरी हिट एन्ड ट्रायल मेथडबाट तपाईँले यसलाई सल्भ गर्न सक्नुहुन्छ। अर्को इक्जाम्पल हेरौँ अझै क्लियर बनाउनको लागि। ट्याक्सी र टेम्पो 70वटा छन् भन्यो। यसले यसरी बुझ्नुहोस्, ट्याक्सी र टेम्पोको समूह छ, त्यसमा ट्याक्सी र टेम्पो जोड्यो भने गन्दै जाँदाखेरि 70वटा पुग्छ भन्ने बुझ्यो। तिनीहरूको टायर गन्यो भने, तिनीहरूको टायर सङ्ख्या चाहिँ टायरहरू चक्काहरू गन्यो भने 260वटा छन् भने टेम्पो कतिवटा छन् भनेको यो एन्सर, अब एन्सर अप्सन दिने बेला टेम्पोकै सङ्ख्या दिन्छ। यदि यहाँ टेम्पो नभने ट्याक्सी भने यो ट्याक्सीको सङ्ख्या हुन्थ्यो, अप्सनमा ट्याक्सीको सङ्ख्या दिन्थ्यो, टेम्पो दिएपछि टेम्पोको सङ्ख्या हो भन्ने जान्न पर्यो। टेम्पोको सङ्ख्या 30, 40, 10, 20 कति हो भनेर सोध्यो। अब हामीले जान्न पर्यो 70वटा हुने बित्तिकै 30वटा टेम्पो भए 4वटा 40वटा ट्याक्सी, 40वटा टेम्पो भए 30वटा ट्याक्सी, 10वटा टेम्पो भए 60वटा ट्याक्सी, 20वटा टेम्पो भए 50वटा ट्याक्सी हुन्छ भन्ने जान्न पर्यो। यसरी जानिसकेपछि अब हामीलाई थाहा छ ट्याक्सीका 4वटा चक्काहरू हुन्छन्, टायर चाहिँ 4वटा हुन्छन्, टेम्पोका 3वटा हुन्छन्। भनेपछि अगाडिको इन्टु 3 गर्न पर्यो, पछाडिको इन्टु 4 गर्न पर्यो, किनकि अगाडिको टेम्पो 3वटा चक्का हुन्छ अनि ट्याक्सीका 4वटा चक्का हुन्छन्, त्यो इन्टु 4 गर्न पर्यो। अब हेरौँ है, यो सबै के गरौँ, ट्रायल गर्दै जाउँ। यो इन्टु 3 90, इन्टु 4 160, 160 र 90 जोड्दा 250 भयो, यो मिलेन, यो अप्सन बेठिक छ। त्यस्तै गरेर यो हेरौँ, 40 त्यहाँ 120, 30 चौको 120, 240, हामीलाई भनेको छ 260, 120मा 120 जोड्दा 240 हुन्छ, यो दुईवटा जोड्दा 240 भयो, तर हामीलाई अप्सन दिएको छ 260, त्यस कारणले यो मिस्टेक छ। अब 10वटामा हेरौँ, 10वटामा इन्टु 3 गरौँ, 10 त्यहाँ 30, 60वटामा इन्टु 4 गरौँ, किन यो ट्याक्सीका 4वटा चक्का हुन्छन्, अगाडिको टेम्पो हो, टेम्पोको 3वटा हुन्छन्, 60 चौको यो पनि 270वटा हुन गयो, मिलेन। अब 20वटामा जाउँ, यसको 3, 20 त्यहाँ 60, अब 50 चौको 200, 200मा 60 जोड्दा कति भयो, 260वटा टायर हुन गए, जसलाई हाम्रो अप्सनसँग ठ्याक्कै मेल खान जान्छ। हिट एन्ड ट्रायल गर्दाखेरि टायर 260वटा पुग्न गए, 20वटा टेम्पो भयो भने 50वटा ट्याक्सी भयो, ट्याक्सीको सङ्ख्या पनि पुग्यो, ट्याक्सी र टेम्पोको सङ्ख्या पनि पुग्यो र त्यसको टायरको सङ्ख्या पनि पुग्यो। त्यस कारणले यो एन्सर ठिक छ भन्ने कुरा बुझ्न सकिन्छ। अब अर्को जाउँ, अर्को प्याटर्न यस्तो फिक्स खालको प्याटर्न आउँछ। यसमा हामीले पहिला बुझौँ, एउटा समूह बाख्रा र कुखुरा छन्, बाख्रा र कुखुरा छन्, जहाँ कुखुराको सङ्ख्या चाहिँ टाउको सङ्ख्याको, कुखुराको सङ्ख्या है, कुखुराको सङ्ख्या टाउको सङ्ख्याको दोब्बरभन्दा 12ले बढी छ। यहाँ दोब्बर भन्ने दियो। अब भने यो समूहमा बाख्रा कतिवटा छन् भन्यो, बाख्रा सोधे बेला कुखुराको सङ्ख्याको टाउको दिनु होइन, यस्तो के अरे कुखुराको सङ्ख्याको टाउको दिनु, कुखुरा सोधे बेला बाख्राको सङ्ख्याको टाउको दिनु र दोब्बरभन्दा 12ले बढी छ भन्यो भने यस्तो खालको प्याटर्नमा के हुन्छ भने दोब्बर भन्यो भने दोब्बरभन्दा बढी भनेर आयो भने दोब्बरभन्दा बढी भनेर आउँछ। त्यस्तो आयो भने जतिले बढी छ त्यसलाई आधा गरिदिने, 12 अपन 2 गर्दैছি 6, यसको एन्सर जहिले पनि 6 हुन्छ। अब यसमा दोब्बर नभनिकन तेब्बर आइदियो भने, तेब्बर भनेर आयो, यस्तो प्याटर्नमा तेब्बर भनेर आयो भने जति 12वटा दिएछ भने 12वटै गरिदिने, जति दिएको छ जति दिन्छ सेम गरिदिने, सेम नम्बर गरिदिने, बराबरी नम्बर। यहाँ दोब्बरभन्दा 13ले बढी छ, 18ले बढी छ भने 18 गर्नु पर्थ्यो तेब्बरमा, होइन? दोब्बर भने बेलामा 18ले बढी छ भने 18 अपन 2 गर्दा 9 हुन्थ्यो। भनेको यस्तो अप्सनमा हामीले के गर्न सक्छौँ, सिधै लगाउन सक्छौँ। दोब्बर र तेब्बरभन्दा बाँकी आयो भने त्यतिखेर हामीले अहिले जस्तै हिट एन्ड ट्रायल मेथडबाट गर्नुपर्छ। यस्तो खालको प्याटर्नमा हामीले ठ्याक्कै आधा गर्ने, तेब्बर भन्यो भने इक्वेल गर्ने गर्न सक्छौँ। यसरी हामीले हल गर्न सक्छौँ। तपाईँलाई आजको हाम्रो यस भिडियो कस्तो लाग्यो?
हाम्रो भिडियो राम्रो लागेमा तपाईँले हाम्रो यस च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकन प्रेस गर्नुहोस्, विभिन्न लोकसेवा सम्बन्धी पेजहरूमा समूहहरूमा सेयर गर्नुहोस्, सबै साथीहरूलाई जानकारी गराउनुहोस्। र तपाईँहरूलाई हाम्रो अनलाइन क्लास र पिडिएफ नोट लिन मन लाग्छ भने तपाईँले कन्ट्याक्ट गर्नुहोस् 983648 434, 9815287552मा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। आजको लागि भने म तपाईँहरू समूहबाट बिदा चाहन्छु। नमस्ते।